हामी स्वतन्त्र आफै चुनाव गर्ने हो र त्यसमा चाहिँ चुनाव गर्ने हो।
आफै चुनाव गर्ने तपाईँहरू, तपाईँहरूको आन्दोलनको स्वरूप भनेको चुनाव। क्याम्पसमा पहिला यो प्राइभेट बोर्डिङ स्कुल सही कि सरकारी स्कुल सही भन्ने चुनाव हुन्थ्यो, त्यसै चुनाव गर्ने तपाईँहरू।
अब जस्तो सुकै मान्नुहोस्, तर हामीले गराउने भनेको अन्तर्राष्ट्रिय विश्वसनीयताका साथ त्यस्तो चुनाव गराउनु जसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त।
तर देश चाहिँ टुक्राएरै छान्ने,
हामीले चाहिँ मधेसको आजादी लिएरै छाड्ने भनेर पक्षमा छौँ।
यो देशभित्रै आजादी लिएर छान्ने हो कि?
होइन, बिल्कुल होइन। मधेस राष्ट्र, म यसमा कुनै रिजर्भेसन राख्न चाहन्न, कसैलाई डर नहोस्। मधेसलाई स्वतन्त्र राष्ट्र, अलग देशको रूपमा हामी स्थापित गर्न चाहन्छौँ।
यसो भन्दै गर्दा तपाईँलाई राष्ट्रद्रोही करार गरेर जेल किन नहाल्ने?
त हाल्नुहोस् न, यदि मैले त्यस्तो अपराध गरेको छु भने अदालतले हाल्नुहोस्। मैले कहाँ कुन ठाउँमा रेफ्युज गरेको छु, कुन ठाउँमा मैले गिरफ्तारीबाट भागेको छु? अहिले पनि अदालतबाटै आउँदैछु, आज पनि स्वैच्छिक रूपमा आफै गएर उपस्थित भएर आएको। यदि मैले गलत गरेको छु भने हाल्नुहोस्। र म एउटा कुरा यहाँ स्पष्ट पार्न चाहन्छु जनसमक्ष पनि, यदि अलग देश माग्नु अपराध हो, राजद्रोह हो भने अहिले स्कटल्यान्डमा तपाईँको जनमत संग्रह भयो अलग राष्ट्रको लागि, स्कटल्यान्डलाई बेलायतबाट छुट्याउनु भने त्यो सबै स्कटल्यान्डका जनताहरू राजद्रोही हुनु पर्यो। क्याटलोनियामा भयो भनेपछि क्याटलोनियाका सबै जनता राजद्रोही हुनु पर्यो भने त्यो होइन। त्यो शासक वर्गले भ्रम फैलाउँछन् ताकि अरूले चाहिँ अलग देश माग्नु।
तपाईँको भित्री चाहना चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने नाममा श्रीलङ्का बनाउने,
बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन।
आफूलाई लिट्टे बनाउने
यो एकदम निराधार हो। र यसको एउटा साधारण कारण के हो भन्दाखेरि हिंसा जहाँ हुन्छ त्यो सोसाइटी, त्यो समाज सबभन्दा बढी प्रताडित हुन्छ र मलाई मधेस प्रताडित भएको देख्नु छैन। र त्यही भएर हरेक हालमा मधेस चाहिँ शान्तिपूर्ण तरिकाबाट स्वतन्त्र होस् भनेर हामी
हो। त्यसो हो भने तपाईँ जस्तो पढे लेखेका विद्वान, क्याम्ब्रिज PhD ले अब यो बाटो हिँडेर भएन, यही भित्रै समाधान खोज्न सकिन्छ। अहिले उदाहरण दिनुभएको थियो नि, स्कटिसहरूले बेलायतभित्रै आफ्नो समाधान खोजे, समस्याको समाधान खोजे।
स्कटिसहरूले अहिले पनि समाधान खोजिसकेको छैन। अहिले के भयो भन्दाखेरि जनमत संग्रह हुँदाखेरि त्यसमा उनीहरूको बहुमत पुगेन, 46% मात्रै मत आयो।
भनेपछि युके बेलायतसँगै बस्न चाहँदा रहेछन् भन्ने मान्नु पर्यो नि त।
भनेपछि त्यहाँ तपाईँ त्यहाँबाट यो सिक्नु पर्यो कि तिनीहरूले कतिसम्म अधिकार छ भने त्यहाँ कुनै आन्दोलन बिना अहिले त्यहाँ जनमत संग्रह गरायो। तिनीहरू बेलायतको जेनरसिटी हेर्नुहोस्, कुनै आन्दोलन बिना, कुनै मेजर आन्दोलन बिना अहिले त्यहाँ जनमत संग्रह गरायो। त्यो हिम्मत चाहिँ नेपाल सरकारसँग हुनु पर्यो कि जनतासँग सोधेर त हेरौँ मधेसका जनता के चाहन्छन्। त्यही त म भन्दैछु, मधेसमा जनमत संग्रह गर्नुहोस्।
सोधे भने मधेसी जनतालाई सोद्धा के चाहियो?
यदि मधेसी जनता
पानी चाहियो, बिजुली चाहियो, खानेकुरा चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो।
त्यो हात बाँधेर आउँदैन, त्यो पहिला हात खोल्नु पर्यो अनि मात्रै आउँछ, नभए अरूले भिख दिएको चाहिँ धेरै दिन चल्दैन।
के भनेर हात खोल्ने?